राजाको प्रत्यक्ष शासन, आन्तरिक द्वन्द्व र चरम गरिबीले थिलथिलो परेका जनताले सडकदेखि सदनसम्म ठूलो संघर्ष गरे। मुलुकलाई वंशको शासनबाट बाहिर ल्याउन ठूलो भूमिका खेले पनि गणतन्त्रले खास प्रतिफल दिन नसकेको भन्दै असन्तुष्टिका स्वरहरू समेत देखिन्छन्। राजनीतिक दलहरू पनि कोही गणतन्त्र चाहिन्न भनिरहेका छन् भने कोही नौलो गणतन्त्रको नाममा सडकमा उत्रिएका छन्। तर सरकारले गणतन्त्रलाई विशेष उपलब्धिको रूपमा व्याख्या गरिरहेको छ। गणतन्त्रको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसलाई विशेष दिन भनेका छन्।
वंशवादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी जनताद्वारा जनताका लागि शासन गर्ने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। यसर्थ आजको दिन नेपालको राजनीतिक इतिहासमा युगान्तकारी परिवर्तन भएको सुनौलो दिनको रूपमा अङ्कित भएको हामी सबैलाई ज्ञात नै छ।
प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा अर्थमन्त्री वर्षमान पुनले संसदमा समेत गणतन्त्रको बारेमा बखान गरेका छन्। उनले गणतन्त्र अघि र पछिको दृश्य र देशको अवस्थालाई चित्रण गर्दै आर्थिक वर्षको बजेट पेश गर्ने काम गरेका छन्।
नागरिकको जीवनमा अनुभूतियोग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पूरा गर्न सघाउ पुग्ने गरी बजेट तर्जुमा गरेको छु।
गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समेत गणतन्त्रको सुदृढीकरण गरेरै समृद्धि हासिल गर्न सकिने उल्लेख गरेका छन् भने एमाले अध्यक्ष केपी ओलीले समेत गणतन्त्र सुन्दर व्यवस्था भएको भन्दै आवधिक निर्वाचनलाई उत्सवको रूपमा व्याख्या गरेका छन्। गणतन्त्र दिवसलाई देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। तिनै तहले गणतन्त्र दिवसलाई विशेष दिनको रूपमा उल्लेख गर्दै मनाएका छन् भने मुलुकको विकास समृद्धि हासिल गर्न थप जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। अधिकांशले गणतन्त्रलाई अझ बलियो बनाएर जानुको विकल्प नरहेको व्याख्या समेत गरिरहेका छन्।
गणतन्त्रात्मक व्यवस्थाले हाम्रो राष्ट्र एवं हामी सम्पूर्ण नेपालीलाई अमूल्य लाभ प्रदान गरेको छ। यही व्यवस्थाले हामीलाई जनप्रतिनिधिद्वारा निर्मित लोकतान्त्रिक संविधान दिन सफल भएको छ, जुन संविधानले मानव अधिकारको तेस्रो पुस्ताको अधिकार समेत मौलिक हकमा समावेश गरी नागरिकलाई अधिकार सम्पन्न बनाएको छ।
गणतन्त्र दिवसले सबैमा ठूलो त्याग बलिदानबाट प्राप्त अधिकारको सदुपयोग र रक्षा गर्न प्रेरणा दियोस्।
सबै किसिमको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनहरूमा समवेदना व्यक्त गर्न चाहन्छु। घाइते र अपाङ्गहरूप्रति, बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामहरूलाई समुचित सन्तुलनका साथ अगाडि बढाउनु अहिलेको प्रमुख आवश्यकता हो।
कुनै मान्छेले शासन गर्ने परिपाटीको अन्त्य हुनुपर्दछ र जनताको छोरोले नै, जनताहरूले रुचाएको जनताको छोराले नै जनताहरूमा शासन गर्नुपर्छ भन्ने एउटा गणतन्त्रात्मक व्यवस्थामा आज हामी आएका छौँ।
यसरी देशभर गणतन्त्रको भक्तिगान सहित कार्यक्रम गरेर उत्सव मनाइए पनि केही दलहरूले भने यसको विरोध गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले गणतन्त्रको विकल्पमा राजतन्त्रको वकालत गरिरहेको छ भने जनमत पार्टीले नौलो गणतन्त्रको मागसहित सडक प्रदर्शन गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले नौलो गणतन्त्र भन्दै प्रदर्शन गर्दै गर्दा जनमत पार्टीको मागप्रति समेत अनेक प्रश्न भने उठिरहेका छन्। गणतन्त्र 16 वर्ष पूरा भई 17औं वर्षमा प्रवेश गरे पनि नागरिकमा निराशा र बेरोजगारी दर बढ्नु र विदेशी नैको लर्को लाग्नुले समस्या पैदा भइ नै रहेको छ। यस्तोमा सरकारले ल्याएको बजेटले नागरिकमा आशा जगाउन सफल होला त? गणतन्त्रको सुदृढीकरणमा सरकार गम्भीर बन्ला? प्रश्न भने गम्भीर छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।